नमस्ते, फेरि पनि तपाईहरुलाई स्वागत छ। आजको नयाँ भिडियोमा हामी तपाईहरुलाई फेरि पनि फास्ट्र्याकको नयाँ अपडेटहरू के हुँदैछ भन्ने जानकारी दिनको लागि उपस्थित भइसकेका छौँ। आज हामी तपाईहरुलाई यो इप्पाबेसीभन्दा अलिकति माथि र सिस्नेरीभन्दा अलिकति तल जुन यो बिचको भागमा हामी आएर तपाईहरुलाई देखाउने कोसिसहरू गर्दैछौँ। अनि यो भागमा चाहिँ हामी आइपुग्नुको अर्थ या किन जरुरी छ भन्ने कुराहरू चाहिँ हामी यो बागमती नदी तर नसकेको कारणले गर्दाखेरि, माथिबाट आउँदा तर नसकेको कारणले गर्दाखेरि चाहिँ हामी यो तल लेले हुँदै हामी तल घुमेर बागमतीको पुल तरेर चाहिँ हामी तलबाट चाहिँ घुमेर यहाँ आउनु परेको छ। हामी यो ठाउँमा छौँ। यो ठाउँमा तपाईँलाई हामी देखाउन चाहन्छौँ। यो पारिपट्टि रहेको छ मकवानपुर जिल्ला भीमफेदी गाउँपालिका भने यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो एरिया रहेको छ ललितपुर जिल्ला बागमती गाउँपालिका। हामी यहाँबाट आज तपाईँहरूसँग 9B प्रोजेक्टको बारेमा अथवा प्याकेज नम्बर 9 को बारेमा चाहिँ हामी कुरा गर्नेछौँ। 9B को कुरा गर्ने हो भने बानिया कन्स्ट्रक्सन, हनुमान कन्स्ट्रक्सन र च्यान्जी कम्पनीले चाहिँ यहाँ काम गरिरहेको छ। अनि यो प्रोजेक्ट चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ, यहाँनिर केही पनि कामहरू नभएको जस्तो तपाईँलाई लागिरहेको छ भने यो चाहिँ किन हो भन्दाखेरि यहाँ चाहिँ ठुलो ठुलो ब्रिजहरू हालिनेछ। अनि त्यो ब्रिजहरू हाल्नको लागि भन्दा तपाईँले त्यहाँनिर देख्न सक्नुहुन्छ, त्यो चुच्चो भागमा त्यहाँबाट चाहिँ ब्रिजहरू हालेर चाहिँ यहाँनिरबाट पुलको माध्यमबाट चाहिँ फास्ट्र्याकलाई लगिनेछ। किनकि यहाँ काट्न नसकेको कारणले गर्दा ठुलो ठुलो डाँडाहरू भएको कारणले गर्दाखेरि पनि यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ कामको लागि अलिकति अप्ठ्यारो परिस्थितिहरू पनि यहाँ रहेको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। अनि यहाँबाट हामी तपाईँलाई आज यो भिडियोलाई सुरुवात गर्दै गर्दाखेरि चाहिँ हामी तपाईँहरूलाई यहाँको बारेमा देखाउने कोसिसहरू गरिरहनेछौँ र यहाँबाट हामी तलतिर बढ्नेछौँ। यहाँबाट हामी 9B सँगसँगै हामी तलतिर गएर चन्द्रम भिरको बारेमा, चन्द्रम सुरुङको बारेमा, त्यसपछि त्यहाँबाट गएर महादेवटारको बारेमा पनि हामी तपाईँलाई देखाउने कोसिसहरू गर्नेछौँ। आउनुहोस्, यो भिडियोलाई सुरुवात गर्नेछौँ। तपाईँहरू सबैजनालाई फेरि पनि म स्वागत गर्न चाहन्छु।
अब यो तलतिरको भागहरू हामी तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। यो तलतिरको भाग रहेको छ इप्पाबेसीतिर जाने भाग। अनि यो जुन तपाईँलाई हामीले यो रोड देखाइरहेका छौँ, यहाँ देख्दा एकदम राम्रो छ, यो हिँड्न पनि अहिले चाहिँ सजिलो छ भने यो चाहिँ के हो भन्दाखेरि डाइभर्जन अथवा यसलाई हामी सर्भिस लेन पनि भन्ने गर्दछौँ भने यो पारीको भाग हामी तपाईँलाई देखाउँदैछौँ। यो डाँडा हो, यो काटेर आर्मीले यो अवस्थामा बनाएर विभिन्न कम्पनीहरूलाई चाहिँ दिएको छ। अनि यही ठाउँमा चाहिँ फास्ट्र्याकको लागि ठुलो रोड बनाउनु पर्ने भएको हुँदा र पहिरोको जोखिम देखेको हुँदा चाहिँ यहाँनिर चाहिँ फास्ट्र्याकको लागि रोड खन्ने भन्दा पनि पुल बनाउनु पर्ने जुन एउटा डिपिआरले देखाइसकेपछि चाहिँ यो ठाउँमा चाहिँ पुल बन्नको लागि अब यो रेडी अवस्थामा छ भने तीनवटा कम्पनीलाई चाहिँ कन्ट्र्याक्टको रूपमा चाहिँ यहाँनिर ठेक्का दिइसकेको छ। आउनुहोस्, हामी यहाँबाट तलतिर गएर तपाईँहरूलाई अझै यहाँको बारेमा फुल जानकारी दिने कोसिस गर्नेछौँ।
अब चाहिँ हामी यहाँबाट अगाडि बढिसकेका छौँ अनि तपाईँलाई यहाँबाट देखाउँदै देखाउँदै जानेछौँ। यो देख्न सक्नुहुन्छ चट्टानै चट्टानहरूको बिचमा चाहिँ हामी जाँदैछौँ। यो सर्भिस लेन अथवा यसलाई हामी डाइभर्जन पनि भन्ने गर्दछौँ। यही डाइभर्जनको माध्यमबाट यहाँ विभिन्न ठाउँमा अत्यावश्यक सामानहरू पुर्याउने काम गरिन्छ यो फास्ट्र्याकको लागि चाहिने भने हामी यहाँबाट तपाईँलाई देखाउँदै देखाउँदै अगाडि जाने कोसिस गर्नेछौँ। अनि यो ठाउँहरूमा हामी आइरहँदाखेरि चाहिँ धेरै समयपछि है त, बर्खाको धेरै समय पछाडि बल्ल आज हामी यो ठाउँमा आइपुगेका छौँ। त्यहाँ तल पनि बाटो थिएन, तर आज चाहिँ त्यहाँनिर बाटो भएको कारणले गर्दा चाहिँ आज आउनु अलिकति सहज भएको कारण तपाईँलाई यहाँको बारेमा देखाउनलाई हामी सक्षम भएका छौँ। अनि पारिपट्टि चाहिँ यहाँ पुलहरू हालिनेछ। अब कतिवटा पायल राखिनेछ त्यो जानकारी अब अलिकति बाँकी रह्यो भने हामी आउने दिनहरूमा त्यसको पनि दिने कोसिस गर्नेछौँ। तर यो पुरै चाहिँ पाइलिङहरू राखेर ठुलो पुलहरू हालेर चाहिँ यहाँ चाहिँ माथिबाट गाडी गुड्ने ठाउँ बनाइनेछ भनेर पनि हामीले जानकारी पाएका छौँ। अब अगाडि के कस्तो हुन्छ हामी तपाईँलाई देखाउँदै जानेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला।
यहाँबाट बढ्दै जाने क्रममा हामीले यहाँ तपाईँलाई देखाउन खोजेको कुरा चाहिँ यो पुरै सर्भिस लेन हो। यो चाहिँ सर्भिस लेन किन भन्दाखेरि यो डाइभर्जन हो, यहाँनिर चाहिँ कुनै रोड अहिले बनिसकेको छैन। अनि यो फास्ट्र्याककै लागि भनेर निर्माण गरिएको यो चाहिँ सर्भिस लेन रहेको छ। अनि यो पारिपट्टि तपाईँले देखिरहनु भएको जुन ढुङ्गै ढुङ्गा भएको यो ठाउँहरू, यो ठाउँमा चाहिँ ठुलो ठुलो गगनचुम्बी ब्रिजहरू बन्नेछन्। अनि त्यो ब्रिजहरूले चाहिँ पारिपट्टि माथि सिस्नेरबाट तल झर्दै गरेको स्थानमा चाहिँ त्यहाँनिर चाहिँ जोइन गर्नेछ। अनि त्यही कुराहरू देखाउनको लागि चाहिँ हामी यस ठाउँमा आइपुगेका थियौँ। केही समय अगाडि हामी यस ठाउँमा आउन कोसिस गरे तापनि आउन सकिरहेका थिएनौँ, किनकि खोलाको बहाव चाहिँ एकदम ठुलो भएको कारणले गर्दाखेरि चाहिँ अहिले यो खोलाको यो बहाव घटेको रहेछ। हामीले तल बागमती पुलबाट आउँदाखेरि खोलाको बहाव ठुलो देखिरहेका थियौँ। अनि यहाँ आइपुग्दा यहाँको बहाव घटेको देखेपछि चाहिँ हामीलाई यस ठाउँबाट माथिसम्म जाने इच्छा लागेको कारणले चाहिँ हामी तपाईँहरूलाई त्यहाँसम्म पुगेर चाहिँ यो देखाउने कोसिस गरिरहेका छौँ। यता हेर्न सक्नुहुन्छ, यहाँ तल बागमती बगिरहेको छ भने हामी त्यसको किनारै किनार तपाईँहरूलाई भिडियोको जानकारी दिने कोसिसका साथ अगाडि बढिरहेका छौँ। आजको यस भिडियोमा हामी तपाईँलाई 9B को बारेमा पूर्ण जानकारी दिने कोसिस गर्नेछौँ।
अनि त्यस पछाडि हामी के कस्तो हुनेछ अनि क्रमैबद्ध रूपमा चाहिँ हामी तपाईँलाई पूर्ण जानकारी दिँदै जानेछौँ। एउटा पनि कुरा केही पनि नछुटोस् भन्दै हामी तपाईँलाई भिडियोमा जानकारी दिने कोसिस गर्नेछौँ। अहिले हामी इप्पाबेसीको छेउछाउतिर आइपुग्दैछौँ। अब हामीले यो बागमतीको नदी तरेर पारिपट्टि जानुपर्ने हुन्छ। यहाँ यो रुख देख्नुहुन्छ, ऊ त्यो पारी तपाईँले देखिरहनु भएको ऊ त्यो पारी चाहिँ त्यहाँनिर चाहिँ तपाईँले देख्दै हुनुहुन्छ, ऊ त्यो पारी, त्यो पारी चाहिँ त्यहाँनिरबाट चाहिँ बाटोहरू आउनेछन्। यसरी चाहिँ त्यो स्याक्कै तपाईँले पारी पारी चाहिँ ठुलो रोडहरू चाहिँ गएको देख्नुहुनेछ, पुलसहित जुम्लिया पुल हालिनेछन्। त्यही पुल अनुसार चाहिँ त्यहाँनिर चाहिँ बाटोहरू जानेछन्। अगाडि बढ्दै जाउँ, त्यसपछि हामी तपाईँलाई अझ अगाडिको भागहरू पनि देखाउने कोसिसहरू गर्नेछौँ। के कस्तो हुन्छ तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सनुहोला।
अब यहाँबाट चाहिँ हामी यो बागमती नदी तर्नेछौँ। माथि तर्न नसके तापनि यहाँ चाहिँ तर्न सक्ने बनाइएको हुँदा हामी यहाँ तर्नेछौँ। अघि हामी यही बाटोबाट गएर तपाईँलाई त्यहाँ भिडियो खिचेर देखाएको थियौँ भने अब यहाँबाट गएर हामी अगाडि बढ्नेछौँ। सजिलैसँग जाने कोसिस हाम्रो रहनेछ। यताबाट भन्दा नि हामी यताबाट जानेछौँ। पर्दैन साथी, बस न। यसरी चाहिँ हामी तर्छौँ। हेर्नुहोस् है, बहुत तनाव हुन्छ, लड्दै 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 हामी तरेर माथि आइसकेका छौँ। एक एक फन्का घुम्यो झन्डै बाइक होइन।
हामी ठ्याक्कै यो माल्टादेखि पारिपट्टि आइसकेका छौँ। यहाँबाट तपाईँलाई हामी यहाँको बारेमा जानकारी दिने कोसिस गर्नेछौँ भने यहाँ चाहिँ क्याम्पहरू राखिएको छ, त्यो ठाउँमा चाहिँ हामी आइपुगिसकेका छौँ। यहाँ रोकेर केही समय यहाँको बारेमा जानकारी दिएर हामी अगाडि बढ्नेछौँ।
हामी भर्खरै उ त्यो साइडबाट यता आएका थियौँ अनि यो साइड चाहिँ तपाईँलाई हामी भन्न चाहन्छौँ। हामी ठ्याक्कै अहिले इप्पाबेसीमा छौँ भने हामी त्यो माथिबाट आएर तपाईँहरूलाई चाहिँ यहाँबाट देखाउँदैछौँ। हामीले तपाईँलाई भनिसक्यौँ त्यहाँनिर ठुल्ठुलो पुलहरू बन्नेछन्। त्यही पुलहरू बनेको आधारमा त्यहाँबाट गाडीहरू जाने बाटो बन्दैछ, किनकि यहाँ यो जुन डिपिआर गरिसके पछाडि चाहिँ यहाँ सुरुङ मार्ग बनाउने पोसिबिलिटी पनि देखिएको छैन। त्यस कारणले गर्दा खर्च पनि एकदम कस्ट आउने भएर चाहिँ यहाँ ठुलो पुलहरू हालेर चाहिँ यहाँनिर चाहिँ फास्ट्याग बनाउने जुन एउटा परियोजना बनिएको छ। अनि अर्को एउटा कुरा चाहिँ के रह्यो भन्दाखेरि यहाँनिर अर्को डाँडा काटेर पनि बाटो बनाउने पोसिबिलिटी चाहिँ देखिँदैन, किनकि एकदम अग्लो अग्लो डाँडा छ र काट्दा ठुलो बाटो बनाउनु पर्ने भएको हुँदाखेरि चाहिँ फास्ट्यागको लागि यो काट्न सम्भावना नभएको कारणले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ ठुलो पुलहरू हालेर चाहिँ बाटो बनाउनु पर्ने अवस्था यहाँनिर रहेको छ। यही देखाउँदैछौँ हामी। तपाईँलाई यसरी देखाउन सक्छौँ। यतापट्टि तपाईँले पारिपट्टि देख्न सक्नुहुन्छ, यो ललितपुर जिल्ला हो भने हामी ठ्याक्कै अहिले चाहिँ फेरि मकवानपुर जिल्ला प्रवेश गरिसकेका छौँ। यतापट्टि मकवानपुर जिल्ला र यो माथिबाट जानेछ है साथीहरू। अघि नै हामीले उताबाट देखाएको थियौँ भने यो माथिबाट चाहिँ फास्ट्यागको लागि जानेछ। अब बानिया कन्स्ट्रक्सनले क्याम्प राखेर यहाँ चाहिँ कामहरू गर्नको लागि जस्तै पाइलिङहरूको लागि चाहिँ ठुलो तपाईँले देख्न सक्नुहुन्छ, रडहरू बनाउने कामहरू पनि यहाँ भइरहेको छ भने यहाँ चाहिँ यो बानिया कन्स्ट्रक्सनले यो माथि मिलाउने सम्याउने कामदेखि लिएर अगाडि ड्रिल खन्ने काम पनि भइरहेको छ भने हामी यहाँबाट तपाईँलाई देखाउँदैछौँ। अब यहाँबाट अगाडि जानेछौँ हामी, के कस्तो हुँदैछ तपाईँलाई त्यहाँ देखाउने कोसिस गर्नेछौँ। र यो जुन ठाउँ रहेको छ इप्पाबेसीको यो एरियामा चाहिँ यहाँ कामहरू भइरहेको छ। हामी तपाईँलाई अगाडि देखाउँदै देखाउँदै पनि जानेछौँ। आज हामीले कतिवटा भिडियो बनाउन सक्छौँ, कसरी बनाउन सक्छौँ भन्ने जानकारी पनि हामी दिने कोसिस हामी तपाईँलाई गर्नेछौँ। अनि यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हे ल, धन्यवाद हजुरलाई। ल ल ल बुवा है त ल।
हस्, धन्यवाद, त्यति सोधिदिनु भयो।
यहाँको स्थानीय बुवासँगको एकछिन भलाकुसारीपछि हामी अगाडि बढेका छौँ। बुवाले खाना यदि खानुभएको छैन आउनुहोस् सँगै बसेर खाना खाउँ भनेर पनि हामीलाई निमन्त्रणा दिनुभएको थियो, तर हामीले उहाँको निमन्त्रणालाई अस्वीकार गरी हामी यस ठाउँबाट अगाडि बढेका छौँ। यो हामी हिँड्दै गरेको सर्भिस लेनबाट हामी फेरि पनि फास्ट्यागको लागि केही जानकारीहरू दिने कोसिस साथ हामी अगाडि बढ्दैछौँ। धान अहिले पनि यहाँ काटिएको छैन, तपाईँले छेउछाउमा देख्न सक्नुहुन्छ भने यो ठाउँमा चाहिँ झरना रहेको छ। त्यो झरनाको ठाउँमै तपाईँले देख्न सक्नुहुन्छ अगाडि झरना छ, त्यहीँ छेउमा चाहिँ ठुलो ठुला पाइलिङहरू हालेर चाहिँ यहाँ पुलहरू हालिनेछन्। हामी त्यहाँ गएर रोकेर त्यहाँको बारेमा पनि देखाउने कोसिसहरू गर्नेछौँ। यहाँ के कस्तो बन्दैछ, कसरी बन्नेछ भनेर पनि हामी देखाउँछौँ। यो तपाईँले छेउमा देख्न सक्नुहुन्छ, ठुलो ठुलो पाइलहरू यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ जेसिबी रोकेर राखिएको छ। अनि तपाईँले यताबाट देख्न सक्नुहुन्छ है, यो यस्तो सिनेमेटिक भ्यू पनि म तपाईँलाई देखाउने कोसिस गर्छु। यो छेउको पाइलिङ ठुलो ठुलो रडहरू राखिएको छन्, त्यहाँ ड्रिल गर्नको लागि ठुलो क्रेन पनि राखिएको छ। यतापट्टि जेसिबी छ भने पारिपट्टिबाट सेतो झरना बगिरहेको छ। अनि यो ठुलो तपाईँले देख्नुभएको भाग चाहिँ यो चाहिँ के रहेको छ भन्दाखेरि यो ड्रिल गर्ने मेसिन रहेको छ। यतापट्टि तपाईँ जति जति लेफ्टमा आउनुहुन्छ त्यतापट्टि पनि जेसिबी राखेर चाहिँ त्यहाँ काम गर्ने भइरहेको छ। अनि यो ठुलो ड्रिल मेसिन पनि यहाँ अगाडि तपाईँले देख्न सक्नुहुन्छ, जेसिबीले पनि यहाँ कामहरू गरिरहेको छन्। अरू चाहिँ हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ।
बर्खा कारणले यो एरियामा कामहरू रोकिएको थियो। यहाँनिर यो खोल्साहरूमा पनि यो झरना जुन देखिरहनु भएको छ त्यहाँ पनि ठुलो ठुलो बाढीहरू आएको थियो, जसको कारणले यहाँ काम रोकिएको थियो भने अहिले यहाँ काम फेरि सुरु भएको छ। अनि फेरि त्यसपछि दसैँ आयो, दसैँले गर्दा फेरि काम रोकियो। दसैँ आएर काम रोकिए तापनि यहाँ चाहिँ फेरि मानिसहरू फेरि अहिले दसैँतिर मनाएर फर्किसक्नु भएको छ भने यहाँ कामहरू अहिले भइरहेको छ। यहाँ कामहरू भएसँगै नै तपाईँलाई हामीले यहाँको बारेमा देखाउन आइरहेका छौँ। तपाईँलाई कस्तो लाग्दैछ भिडियो? यहाँ झरनाको पानी हेर्न सक्नुहुन्छ। यहाँ तल यति सफा छ यो पानी, माथि झन् कल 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 बगिरहेको छ। एकदमै यो चाहिँ प्रकृतिले दिएको एउटा सुन्दर दृश्य पनि हामी भन्न सक्दछौँ। यो तपाईँले देखिरहेको भाग हामी इप्पाबेसीबाट देखाउँदैछौँ। अनि यो जुन काम भइरहेको छ यहाँ चाहिँ, यो चाहिँ तिनवटा कम्पनी मिलेर कामहरू भइरहेको छ। एउटा बानिया, हनुमान र जेन्सी जोइन्ट भेन्चर कम्पनी, यो तिनवटा कम्पनी मिलेर चाहिँ यहाँ कामहरू भइरहेको छ। अहिले हामीले तपाईँलाई देखाइरहेको भाग चाहिँ यो कन्स्ट्रक्सन नम्बर अथवा प्याकेज नम्बर 9B रहेको छ भनेदेखि 9A चाहिँ योभन्दा उता माथि सिस्नेरी भन्दा अझ माथिपट्टि रहेको छ, जुन हामी तपाईँलाई अर्को एपिसोड अथवा कुनै एपिसोडमा हामी तपाईँलाई देखाउनेछौँ। पहिला हामी यो एरियाको केही एपिसोडहरू हामी तपाईँलाई देखाएर हामी तपाईँलाई पूर्ण रूपमा चाहिँ जानकारी दिने कोसिस गर्नेछौँ। पारिपट्टि मानिसहरूको बसोबास गर्ने एउटा बस्ती रहेको छ भने छेउछेउमा यहाँ चाहिँ फास्ट ट्र्याकको कामहरू भइरहेको छ। केही व्यक्तिहरूको गुनासो पनि आइरहेको थियो, झोलुङ्गो पुल बनिएको छैन, झोलुङ्गो पुल बनाइदिएदेखि सहज हुने थियो भन्ने खालको गुनासोहरू पनि हामीले सुनेका छौँ। अब यो विषयमा हामीले बोलिरहँदाखेरि सायद भोलि किन बोलिस् भन्ने कुरा पनि उठ्न सक्छ, तर यहाँको लोकल व्यक्तिहरूको गुनासो हामीले सुन्दै गर्दाखेरि चाहिँ त्यो पुरा गरिदिनुपर्छ भन्ने मान्यता हाम्रो पनि रहेको छ। त्यो जुन तपाईँले डाँडा देखिरहनु भएको छ त्यो भागबाट चाहिँ फास्ट ट्र्याक चाहिँ जानेछ, त्यही लेभलमा चाहिँ यो अग्लो बनाइनेछ, किनकि तल बस्तीलाई कुनै असर नपरिकन चाहिँ माथिबाट चाहिँ यो पुलहरू अगाडि बढ्नेछन् अथवा यो बाटो चाहिँ अगाडि बढ्ने चाहिँ देखिन्छ। त्यहाँनिर ड्रिल र डोजरहरूले काम गरिरहेको छन् भने मानिसहरू आफ्नो कामहरूमा फर्केको पनि हामीले देखेका छौँ। अनि यतापट्टि देख्न सक्नुहुन्छ यो डाँडा, यो माथि भिर, यो माथि चाहिँ तपाईँको यहाँ चाहिँ कामहरू भइरहेको छ। यहाँ माथि तपाईँलाई हामी देखाउने कोसिस गर्नेछौँ भने यहाँनिरबाट चाहिँ माथिबाट चाहिँ यो फास्ट ट्र्याक चाहिँ अगाडि बढ्नेछ। अझै हामी अगाडि बढेर तपाईँलाई देखाउने कोसिस गर्नेछौँ।
अनि कस्तो लागिरहेको त
एकदम ठिक लागिरहेछ। जुन फास्ट ट्र्याकमा अहिले यसरी कामहरू अगाडि बढिरहेका छन् त्यो देख्दाखेरि चाहिँ निकै नै मनदेखि नै खुसी लाग्छ, किनभने एउटा गौरवमय राष्ट्रिय आयोजना हो। त्यो राष्ट्रिय आयोजनामा चाहिँ यसरी कामहरू अगाडि बढ्दै गर्दाखेरि त्यहाँनिर हेर्दाखेरि अति नै राम्रो लाग्छ, किनभने ठुल्ठुला प्रोजेक्टहरू कतिपय कामहरू अझै रोकिएका छन्, तर यहाँनिर चाहिँ कामहरू अहिले यो बर्खा सिद्धिसकेसँगै कामहरू अगाडि बढ्दैछ, निकै नै राम्रो लागिरहेको छ।
यो भनेको चाहिँ कस्तो रह्यो भन्दाखेरि अब हाम्रो नेपाल जस्तो देशमा के यो बर्खामा चाहिँ कामै नहुने भयो कि हो कि भन न, कि अब भित्री जहाँ चाहिँ अब बाढीले या पानीले अप्ठ्यारो नबनाउने ठाउँ भयो भने त्यहाँ काम हुने भयो, अब नत्र भने चाहिँ यहाँनिर अब कामै नहुने भयो कि।
त्यो त हो।
अब तर अब ठ्याक्क बर्खा सकिन्छ फेरि काम सुरु हुन्छ।
मेन कुरा यो पानी पर्ने सिजनमा चाहिँ काम गर्न नसक्ने रहेछ कि, किनभने यो नदी छ, यो नदी निकै नै बढेर आइदिने, अनि पानी पर्ने सिजनमा हाम्रो फेरि नेपाल यस्तो एरिया रहेको छ जहाँनिर डाँडा काँडा प्रत्येक ठाउँमा भेट्न सकिन्छ।
पानी भौगोलिक।
त्यहाँनिर चाहिँ पहिरो आउने अनि बाढी जाने जस्तो ठाउँ धेरै छन्। त्यस्तो ठाउँमा काम गर्नलाई पनि धेरै गाह्रो पर्दो रहेछ। त्यसको मध्यनजर गरिकन हेरिकन अहिले चाहिँ जाडो महिनामा काम गर्न सजिलो हुँदो रहेछ।
अब यतापट्टि क्याम्प राखेको छ होइन, यो बान्या कन्स्ट्रक्सनको क्याम्प छ यहाँनिर, यहाँ टक्कर राखिदिएको छ। यो क्याम्प राखिदिइसकेपछि यहीँबाट सजिलो भयो नि त, यहीँबाट नजिकै भयो मोबिलाइज गर्न भनौँ न। त्यहाँ अगाडिपट्टि हाइड्रो पावर छ। मेन कुरा चाहिँ के रह्यो भन्दाखेरि यहाँको यो मेन चाहिँ के भन्दाखेरि भौगोलिक विकटता के, विकटताको कारणले गर्दाखेरि पनि काम गर्न अलिकति असहज परिस्थिति रह्यो कि। अब यता तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर यो वालहरू लगाइएको छ, यो एकदमै राम्रो तरिकाले लगाइएको वालहरू छ। देख्नुहुन्छ ढुङ्गालाई काटेर सेपमा मिलाएर लगाइएको छ यो तपाईँले देखिरहनु भएको छ। यो चाहिँ पुरानो पुरानो त्यो गोर्खा मन्दिरहरूतिर होइन, गोर्खाको त्यो दरबारहरूतिर लगाउने खालको ढुङ्गा तरिकाले यहाँनिर लगाइएको छ वाललाई। अब यो चाहिँ फास्ट्याग आउने बाटो, अहिलेको लागि चाहिँ त्यहाँनिर ब्याडमिन्टन कोर्ट बनाएर चाहिँ यहाँको कामदारहरूले अब यहाँ राखिएको क्याम्पका मानिसहरूले अब आफ्नो लागि छुट्टै एउटा इन्टरटेनमेन्ट गर्ने समय पनि छुट्याउनुपर्छ, मान्छेलाई चाहिन्छ नि त।
जुन भाग तपाईँले देखिरहनु भएको भाग छ यो चाहिँ फास्ट्र्याकको लागि बनाइएको भाग हो। अनि उयो पारीबाट आउँदै गरेको यो जुन वाल देख्नुभएको छ यो यस्तो राम्रोसँग मिलाएर लगाइएको छ कि यो लगाउनुको मुख्य उद्देश्य नै के हो भन्दाखेरि चाहिँ यो चाहिँ नझरोस् भन्नको लागि हो, भोलिको दिनमा त्यो माटो बगेर नजाओस् भन्नको लागि चाहिँ यसरी वाल चाहिँ लगाइएको छ। यसलाई हामीले एकतर्फीबाट रिटर्निङ वाल पनि भन्न सक्छौँ। यो रिटर्निङ वाल नै हो भने तल त्यहाँनिर ब्याडमिन्टन कोर्ट देख्न सक्नुहुन्छ तपाईँले। यसरी म जुम पनि गरेर देखाउन चाहन्छु। त्यहाँ ब्याडमिन्टन कोर्ट रहेको छ भने यो ब्याडमिन्टन कोर्ट चाहिँ यहीँ हाम्रो यहाँ जुन क्याम्प रहेको छ यो क्याम्पकै मानिसहरूको लागि भनेर चाहिँ यो ब्याडमिन्टन कोर्ट बनाइएको छ। काम गरेर आएको हुन्छ, थकित भएको हुन्छ, त्यो बेलामा यसो एकछिन बिहान होइन खेलौँ न भनेर बन्ने ठाउँ पनि रहेको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ यता कामहरू गर्नको लागि भनेर पूर्ण रूपमा तयारीको अवस्थामा चाहिँ यहाँ राखिएको छ। यो हामी ठ्याक्कै इप्पाबेसी आइपुगेका छौँ। तपाईँले अघि हाम्रो भिडियोमा इप्पाबेसीको बोर्ड पनि देख्नुभयो होला। अनि हामी चाहिँ यताबाट तपाईँलाई देखाउँदै जानेछौँ भने यो माथि चाहिँ यो अस्ति नै पनि देखाएको छौँ, यो ड्यामको कुराहरू रहेको छ भने यताबाट अब हामी देखाउँदै जानेछौँ। यहाँनिर एउटा बाटो खोलिएको छ, त्यो बाटो पनि यहाँ माथिबाट जान्छ। तपाईँलाई देखाउन चाहन्छु यो गाउँतिर जाने बाटो हो भन्ने मलाई लाग्छ, जहाँसम्म लाग्छ भने यो बाटो खोलिएको छ, यो कुनै गाउँतिर जानको लागि होला, उताबाट खोलेर चाहिँ यसरी माथि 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 हुँदै लगिएको छ भने यसले चाहिँ भोलि पर्सि यहाँबाट चाहिँ मानिसहरूलाई जान पनि सहज हुनेछ भनेर पनि हामी विश्वास गर्न सक्छौँ। अनि यतापट्टिबाट अब हामी जाने भनेको चाहिँ ठ्याक्क त्यो पारिपट्टि रहेको छ, त्यहाँ पारिपट्टि चन्द्रम सुरुङ मार्ग रहेको छ, त्यसको बारेमा पनि हामी तपाईँलाई देखाउँदै देखाउँदै जानेछौँ। अनि तपाईँलाई एउटा जानकारी रहोस्, अहिले यो सबै हामीले यहाँ जुन देखाइरहेका छौँ यो चाहिँ बान्या कन्स्ट्रक्सन, हनुमान कन्स्ट्रक्सन र जेएनसी कम्पनीले काम गर्दै रहेको छ है भनेर चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ।
यहाँबाट हामी तपाईँलाई देखाउँदै गर्दाखेरि चाहिँ राइट साइडपट्टि चाहिँ तपाईँले मान्डु हाइड्रो पावर तपाईँले देख्न सक्नुहुन्छ भने यतापट्टिको साइडमा चाहिँ हामी तपाईँलाई देखाउँदैछौँ। यो चाहिँ यहाँ जुन बानिया कन्स्ट्रक्सनको एउटा क्याम्प रहेको छ भने यतापट्टि साइडमा चाहिँ मान्डु कन्स्ट्रक्सन र साथसाथै त्यसको एक्सटेन्सन तारहरू पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ भने ऊ यहाँ परको खोज चाहिँ यो प्रोजेक्टको अन्तिम बिन्दु अथवा हामी भन्न सक्छौँ बानिया कन्स्ट्रक्सनको अन्तिम बिन्दु पनि रहेको छ। तपाईँलाई हामी यहाँबाट देखाउने कोसिस गरिरहेका छौँ भने
यहाँनिर एउटा हाइड्रो पावर छ। अब यो कति मेगावाटको हो यो हाइड्रो पावर, यो चाहिँ एउटा जानकारीमा रहेन। तर यहाँ यो बनेको जुन हाइड्रो पावर छ भने त्यहाँ एक्सटेन्सन जुन पावर हाउस छ त्यहाँबाट यसरी माथि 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 लगिएको छ भने के यसले हाम्रो फास्ट्यागलाई अप्ठ्यारो पार्छ कि पार्दैन भन्ने क्वेसन पनि आउला। तर यसले पार्दैन, केही पनि असर पार्दैन है त, किनकि हाम्रो फास्ट्याग यहाँबाट जान्छ अनि यहाँबाट हुँदै हुँदै हाम्रो यो फास्ट्याग चाहिँ यसरी यो बाटो हुँदै चाहिँ यहाँबाट कनेक्ट भएर चाहिँ अनि यहाँबाट जानेछ है त। लगभग लगभग यो हाम्रो बाइक राखेको ठाउँबाट चिरेर चाहिँ यसरी चाहिँ फास्ट्याग आउनेछ। त्यो भएर चाहिँ यसले चाहिँ हाम्रो फास्ट्यागलाई अप्ठ्यारो पार्दैन। यो यहाँबाट हामी देखाउन चाहन्छौँ तपाईँहरूलाई। अब यहाँबाट अगाडि जाने क्रममा चाहिँ हामी तपाईँहरूलाई फेरि पनि त्यहाँ के कस्तो हुँदैछ भनेर देखाउँछु। यो सबै यो चाहिँ ठ्याक्कै फास्ट्याग हुनेछ यहाँनिर है, तपाईँलाई जानकारी गरौँ यो फास्ट्याग हुनेछ। अहिलेको लागि चाहिँ यहाँ सर्भिस लेन भयो, तर यही ठाउँलाई पुरेर यहाँ वाल लगाएर यहाँ चाहिँ फास्ट्याग हिँड्नको लागि बनाइनेछ। यतापट्टि तपाईँले खाल्डो देख्न सक्नुहुन्छ। अब यो खाल्डो चाहिँ ठुलो छ, यहाँ पनि पुलै हाल्नुपर्छ जस्तो मलाई लाग्छ। के गरेर बनाउनुहुन्छ उहाँहरूले रह्यो त्यो चाहिँ हेर्नको लागि इन फ्युचर। अनि यता देख्न सक्नुहुन्छ हामी यहाँनिर यो बान्या कन्स्ट्रक्सनको अन्तिम बिन्दु लगभग लगभग आइपुगेका छौँ। यो भिर काटिएको छ, यो तपाईँले देख्न सक्नुहुन्छ एकदमै असल तरिकाले काटेर आर्मीले यो विभिन्न कम्पनीहरूलाई चाहिँ दिइसकेको छ भने यहाँ पाइलिङहरू तपाईँले देख्न सक्नुहुन्छ है। यो पाइलिङहरू चाहिँ यहाँ पुरै राखेर बनाइएको छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि पनि यो डन्डीहरू यहाँ राखिएको छ पाइलिङको लागि। पाइलिङहरू यहाँ तपाईँले देखिरहनु भएको छ, हामी यहाँ तपाईँलाई देखाउँछौँ। एकदम मोटो मोटो डन्डीद्वारा यहाँ विभिन्न पाइलिङहरू राखिएको छ। यहाँ प्लास्टिकले पनि छोकिएको छ यसलाई अब सुरक्षित राख्नको लागि अथवा यो ल्याउँदाखेरि कसैलाई असर नपरोस् भनेर। अनि यो खोज रहेको छ, तपाईँलाई लाग्ला यो खोज यस्तै थियो, होइन, यो खोज चाहिँ यहाँ डाँडा थियो, यसलाई काटेर आर्मीले यसरी बनाएर चाहिँ यहाँ यस्तो गरेको छ। अनि यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो डाँडा रहेको छ, उता माथिबाट बाटो निकालिएको छ, यहाँबाट बाटो जानेछ भने यताबाट तपाईँले देख्न सक्नुहुन्छ भने अर्को कुरा के रह्यो भनेदेखि यहाँबाट जुन यो बाटो बन्नेछ यो बाटो चाहिँ 25 मिटरको बाटो बन्नेछ यहाँनिर 4 लेनको 25 मिटरको बाटो। किन भन्दाखेरि पहाडमा 25 मिटर र तराईमा चाहिँ 27 मिटर गरेर यो चाहिँ 4 लेनको फास्ट्याग बन्नेछ भनेर पनि हामीले सुनेका छौँ भने ठाउँ ठाउँमा जहाँनिर पोसिबल हुन्छ त्यहाँनिर चाहिँ सर्भिस लेन पनि निक्लिनेछ। अनि यही भिडियोलाई यहाँसम्म हामीले तपाईँलाई देखाइरहँदाखेरि चाहिँ तपाईँलाई भिडियो कस्तो लागेको छ, के कस्तो छ तपाईँहरूले कमेन्ट गर्न नबिर्सिनु होला। यो चाहिँ पार्ट 1 मा हामीले तपाईँलाई यो इप्पाबेसीभन्दा अलिकति माथि सिस्नेदेखि तलको भागमा हामीले तपाईँलाई देखाउने कोसिस गरेका छौँ। डिटेलिङ रूपमा हामीले तपाईँलाई देखाउने कोसिस गर्दै गर्दाखेरि चाहिँ यो भिडियो तपाईँलाई कस्तो लाग्यो, के कस्तो हुँदैछ, यसमा के के गर्नुपर्छ तपाईँहरूले हामीलाई जानकारी दिन नबिर्सिनु होला। हामी फेरि पनि तपाईँलाई जानकारी गरौँ, यो प्रोजेक्ट नम्बर अथवा यसलाई हामीले प्याकेज नम्बर 9B पनि भन्न सक्छौँ, जसमा 3वटा कम्पनीले काम गरिरहेका छन्। पहिलो नम्बर रहेको छ बानिया कन्स्ट्रक्सन, दोस्रो हनुमान कन्स्ट्रक्सन र अर्को चाहिँ जेनजी भन्ने कम्पनीले, यो चाइनिज कम्पनीले चाहिँ तिनवटा कम्पनी मिलेर चाहिँ यहाँ कामहरू भइरहेको छ, हामी तपाईँलाई देखाउँदैछौँ। अब यो प्रोजेक्टको बारेमा हामीले फेरि फर्दर केही कुराहरू हामी तपाईँलाई देखाउनेछौँ भने पार्ट टूमा चाहिँ हामी तपाईँलाई चन्द्रन सुरुङ मार्गको डिटेल भिडियो हामी तपाईँलाई देखाउने कोसिस गर्नेछौँ। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला। आजलाई यति नै, अर्को भिडियोमा हामी फेरि पनि भेट्नेछौँ। सबैजनालाई नमस्ते।